2082 सालमा आउँदै गर्दा फागुन 21 गतेपछि यो देशमा 182 जना सांसद लिएर झन्डै झन्डै 2/3 लिएर सदनमा पुग्न सफल भएका छौँ। यो त्यत्तिकै सम्भव भएको होइन। त्यतिखेर सभापतिज्यूले देखेको सपना, उहाँको सत्कर्म, 21 जना सांसदले पार्लियामेन्टबाट जगाएको HOPE hope, त्यो आशा बालेन्द्र शाहज्यूले महानगरपालिकाको मेयरको भूमिका निर्वाह गर्दै गर्दाखेरि देखाएको आशा, पार्टीले जम्मा 21 जना सांसद लिएर पार्लियामेन्टमा जाँदै गर्दाखेरिको अनुभूति पनि हामीले साझा गरेका छौँ। सरकार बनाउँदै गर्दा, सत्तापक्षी बन्दै गर्दाखेरिको अनुभूति पनि हामीले अनुभूत गरेका छौँ। प्रतिपक्षी भएर भूमिका निर्वाह गरेका अनुभूति पनि हामीले अनुभूत गरेका छौँ। म संसदीय समितिमा रहेर मैले दुईटा कानुन बनाएको, दुईटा कानुन बनाउने पाटोमा मैले भूमिका खेलेको रहेछु। ई कमर्स बिल र निर्यात आयात निर्यात कानुन, त्यो बाहेक थुप्रै कानुन संशोधनको पाटोमा मैले पनि भूमिका खेलेको छु। हाम्रा केही सांसदहरूले अहिले नै म 5 वर्षको तलब लिन्न भनेर घोषणा गरेको सुने, सुन्दा कति मजा लाग्छ। तर मैले 32 महिनामा त्यो संसदीय अभ्यासमा कहिले पनि मैले त्यो खर्च मेरो लागि उपयोग गरिनँ। तर त्यहाँबाट आएको त्यो तलब भत्ता मैले मेरो सचिवालय सञ्चालनको लागि उपयोग गरेका कारण आज म भएको छु र संसारका जुनसुकै ठाउँमा पनि आँखामा आँखा जुदाएर म मेरा कुराहरू राख्न सक्ने भएको छु। यो बाचापत्रको 37 नम्बर बुँदामा हामीले निजी क्षेत्र र उद्योगहरू कसरी सञ्चालन गर्ने भन्ने कुराको विषयमा स्पष्टसँग लेखेका छौँ। हामीले भाषण गर्दै गर्दाखेरि जनकपुर चुरोट कारखाना होस् या भृकुटी कागज उद्योग हामी सञ्चालन गर्नेछौँ भनेर कहिलेकाहीँ भाषण गरेको पनि सुनिन्छ। सुन्दा साँच्चै कति रमाइलो लाग्न सक्छ, जनताले ताली पनि बजाएका हुन सक्छन्, तर वास्तविक रूपमा त्यसको भित्रको अध्ययन गरेको छ कि छैन हामीले महसुस गर्नुपर्छ। 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्दै गर्दा सभापति रवि लामिछानेज्यूले यो पार्टीको नेतृत्व गरेर यो पार्टी स्थापना गर्दै गर्दा जम्मा 21 जना थियौँ। त्यो दिनदेखि आजसम्म आइपुग्दै गर्दा 3 वर्ष 8 महिना 24 दिन पुगेछ। आज हामीले त्यो दिनदेखि आजसम्म आइपुग्दै गर्दा यो 3 वर्ष 8 महिना 24 दिनमा थुप्रै आरोह अवरोह, पार्टी सबैभन्दा सङ्कटमा पुगेको बेला पनि देखेका छौँ, भोगेका छौँ र पार्टीले जम्मा 21 जना सांसद लिएर पार्लियामेन्टमा जाँदै गर्दाखेरिको अनुभूति पनि हामीले साझा गरेका छौँ। सरकार बनाउँदै गर्दा, सत्तापक्षी बन्दै गर्दाखेरिको अनुभूति पनि हामीले अनुभूत गरेका छौँ। प्रतिपक्षी भएर भूमिका निर्वाह गरेका अनुभूति पनि हामीले अनुभूत गरेका छौँ। र त्यसपछि फेरि महासङ्कट, पार्टीभित्र महासङ्कट आउँदै गर्दाखेरि झेलेका ती सबै आरोह अवरोह झेलेर आज 2082 सालमा आउँदै गर्दा फागुन 21 गतेपछि यो देशमा 182 जना सांसद लिएर झन्डै झन्डै 2/3 लिएर सदनमा पुग्न सफल भएका छौँ। यो त्यत्तिकै सम्भव भएको होइन। त्यतिखेर सभापतिज्यूले देखेको सपना, उहाँको सत्कर्म, 21 जना सांसदले पार्लियामेन्टबाट जगाएको HOPE hope, त्यो आशा, अनि बालेन्द्र शाहज्यूले महानगरपालिकाको मेयरको भूमिका निर्वाह गर्दै गर्दाखेरि देखाएको आशा, यी सबैको साझा परिणति हो आज नेपाली जनतामा साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास जाग्नु। यो महाअभियानमा साझेदारी हुँदै देशमा यो देशको त्यो समृद्धिको नयाँ अध्याय लेख्ने महाअभियानको हिस्सेदारी बन्दै गर्दा र इतिहास रच्ने क्रममा जोडिँदै गर्दा यहाँहरू सम्पूर्णलाई म एकछिन नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो घन्टीमय नमन। नमस्कार। 32 महिनाको संसदीय अभ्यासमा मैले 56 चोटिभन्दा बेसी पार्लियामेन्टमा बोलेको रहेछु। शून्य समय, ढापढाप, विशेष समय, कानुन निर्माण प्रक्रिया, यी सबै पाटोमा दुईटा कानुन म संसदीय समितिमा रहेर मैले दुईटा कानुन बनाएको, दुईटा कानुन बनाउने पाटोमा मैले भूमिका खेलेको रहेछु। ई कमर्स बिल र निर्यात आयात निर्यात कानुन, त्यो बाहेक थुप्रै कानुन संशोधनको पाटोमा मैले पनि भूमिका खेलेको छु। र सङ्घीय निजामती ऐन बन्दै गर्दाखेरिको यो कुलिङ पिरियडमा छेडखानी भन्ने कुरा कतिको सुन्नुभएको छ, त्यसको लागि संसदीय छानबिन समिति बनेको थियो। त्यो संसदीय छानबिन समितिमा पनि बसेर मैले काम गर्ने त्यो अवसर मैले पाएको थिएँ। सबै कुराहरू यहाँसँग साझा गर्दै गर्दाखेरि त्यतिखेर 2079 सालमा संसदमा छिर्दै गर्दाखेरि मैले कहिल्यै कानुन पढेको थिइनँ, कानुन पढ्नुपर्ने मेरो जिम्मेवारीमा पनि थिएन, मैले कहिल्यै कानुन पढेको थिइनँ। तर त्यतिखेरदेखि यो 32 महिनाको संसदीय अभ्यास पुरा गर्दै गर्दा 17 खण्डमा विभाजित हाम्रो कानुन, हाम्रो संविधान, प्रतिनिधि सभाको नियमावली, त्यसपछि ती 17 खण्डका कानुनका सबै नियमावली मैले किनेर मेरो लाइब्रेरीमा राखेको छु। र ती सबै कानुन मैले पढेको छैन, सबै नियमावली पढेको छैन, तर जतिखेर चाहिन्छ त्यतिखेर त्यो पल्टाएर हेरेर त्यसपछि समाधान गर्ने प्रयास गर्छु।
मैले यो किन साझा गरिरहेको छु भने कानुन निर्माण गर्ने प्रक्रियाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पाटोमा काम गर्दै गर्दाखेरि यी पाटोमा अत्याधिक धेरै सचेत भइदिनुपर्छ, अत्याधिक धेरै त्यसपछि उत्सुकता जाग्नुपर्छ। जब भित्रैदेखि धेरै कुरा आउँछ, धेरै कुरा गर्न सकिन्छ। साथीहरू, संसदीय अभ्यासमा भूमिका निर्वाह गर्दै गर्दाखेरि मैले मेरै सहयात्री साथीहरूलाई मेन्टर मानेको थिएँ, मानेको छु आज पनि, र सहयात्री साथीहरूबाट धेरै कुरा सिकेको छु र हामी धन्य हौँ। त्यतिखेर यो व्यवस्थाको जग बसाउनेहरू, संविधानको रचनाकारहरू मध्येका एकजना महत्त्वपूर्ण व्यक्तित्व स्वर्गीय सुभाष नेम्वाङसँग हामीले संवाद गर्ने अवसर पायौँ, उहाँसँग सँगै बसेर काम गर्ने पनि अवसर पायौँ। र सुसंस्कृत राजनीतिको अभ्यासमा यो वेस्टमिनिस्टर पार्लियामेन्ट सिस्टम र हाम्रो संसदीय प्रणालीमा प्रतिपक्षी एकजना मात्र उभियो भने पनि संसद चलाउन हुँदैन भन्नेको त्यो संस्कारबाट आएर अब प्रतिपक्षलाई पेलेर सरकार चलाउनुपर्छ भन्ने अनुभूति पनि हामीले गरेका छौँ। र प्रश्न सोध्नुपर्ने जति सबै प्रश्न हामीले सोधिसकेका छौँ त्यो 32 महिने अभ्यासमा। अब राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको राजनीतिक बागडोर मात्र होइन, सरकारको बागडोर पनि सम्हाल्दैछ। 182 जना भए पनि तपाईँ हामी कसैलाई पनि अब प्रतिपक्षी भएर प्रश्न सोध्ने छुट छैन। हामीले त जवाब दिने ठाउँमा पुग्दैछौँ र त्यो जवाब दिँदै गर्दाखेरि पनि सरकारभित्रको प्रतिपक्षी पनि बन्नुपर्छ, किनकि 165 निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि प्रत्यक्ष निर्वाचित सांसदहरूले प्रतिनिधित्व गर्ने सबै भूगोलहरू समान छैनन्, सबै समुदायहरू समान छैनन्, सबै क्षेत्रहरू समान छैनन्। म काठमाडौँ क्षेत्र नम्बर 7बाट प्रतिनिधित्व गर्दै गर्दा मेरा क्षेत्रका समस्याहरू फरक हुन सक्छन्, कर्णालीबाट प्रतिनिधित्व गर्दै गर्दा त्यहाँका समस्या फरक हुन सक्छन्, सुदूरपश्चिमका समस्या फरक हुन सक्छन्। हाम्रो यो संसदीय प्रणालीमा हामी यो वेस्टमिनिस्टर पार्लियामेन्ट सिस्टममा हामीले एक्जिक्युटिभ भूमिका पनि निर्वाह गर्नुपर्छ र लेजिस्लेचरको भूमिका पनि निर्वाह गर्नुपर्छ। र हामीले कानुन संविधान संशोधन गरेपछि मात्र प्रत्यक्ष निर्वाचित कार्यकारीको सपना देखेका छौँ, बाँडेका छौँ र त्यसपछि मात्र पार्लियामेन्टेरियन फुल्ली ल मेकर बन्न सक्छ। त्योभन्दा अगाडि यही व्यवस्थाभित्र अभ्यास गर्नुपर्ने भएको हुँदा हामीले यी पाटोमा भुल्नु हुँदैन। कैयौँ कुराहरू हामी 2079मा आउँदै गर्दाखेरि हामीले अनुभूति गरेका कुराहरू यहाँहरूले अनुभूति गरिराख्नु भएको छ आज। र कैयौँ उत्सुकताहरू छन्, कैयौँ कुराहरू सोध्न चाहनुहुन्छ, कैयौँ जिज्ञासाहरू यहाँहरूको मनमा खेलेका छन्। तर धैर्य गर्नुहोस्, धेरै कुरा अभ्यास गर्न सुरु गर्छौँ, त्यसपछि सहज रूपमा समाधान गर्न सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर यो देश निर्माण गर्ने महाअभियानमा हामी जोड्दै गर्दाखेरि धेरै साथीहरू नयाँ छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक दस्तावेज, राजनीतिक दस्तावेज, सभापतिज्यूको राजनीतिक प्रतिवेदन र पछिल्लो दिनमा हामीले बनाएको बाचापत्र कतिजनाले पढ्नु भएको छ, कतिजनाले पढ्नु भएको छैन, मैले त्यो प्रश्नमा गइनँ। तर मैले यो बाचापत्र पढ्दै गर्दा जम्मा 73 बुँदासम्म मात्र पढेर भ्याएको छु र बाँकी बुँदाहरू म पढेर सकाउनेछु केही दिनमा। यो म किन भन्दैछु भने त्यो अनेस्ट भएर, कम्तीमा त्यो इमान्दार भएर मलाई के थाहा छ र के थाहा छैन भन्ने कुराको अनुभूति आफूलाई हुनुपर्छ। पक्कै पनि एउटा पार्लियामेन्ट हुँदै गर्दाखेरि सरकार सञ्चालन प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्दै गर्दाखेरि जनतालाई लाग्छ हामीले निर्वाचित गराएका सांसदलाई हाम्रा सबै समस्याका समाधान र त्यो हल गर्ने विधि थाहा छ भनेर लाग्न सक्छ जनतालाई। तर हामीले हाम्रो दायरा पनि बुझ्नुपर्छ र जे कुरा थाहा छैन, थाहा छैन भने मलाई थाहा छैन, यो पाटोमा बुझेपछि यहाँलाई जानकारी गराउँछु भनेर भन्न सक्नुपर्छ। त्यति इमान्दारिता हामीले तय गर्न सक्यौँ भने धेरै कुरा सहज रूपमा समाधान गर्न सकिन्छ। यो पार्लियामेन्टेरियन अभ्यासमा हामीले भोगेका केही तिता अनुभूतिहरू छन्। हामीलाई उत्साह र त्यो दृढ इच्छा शक्ति हुँदै गर्दा धेरै कुरा हामीले जनतामा बाँडिहाल्नु भन्ने लाग्न सक्छ। म उद्यम क्षेत्रबाट आफूलाई प्रतिनिधित्व गर्ने भएको हुँदा म केही कुराहरू यहाँ साझा गर्दै गर्दाखेरि फुल हाउस चाहिँ हामीले त्यो मञ्चन गर्ने ठाउँ हो र समिति चाहिँ हामीले वास्तविक रूपमा काम गर्ने ठाउँ हो। एउटा उद्योगको, एउटा उद्यमीको उद्योग चाहिँ त्यो समिति हो जहाँ प्रडक्ट बनाइन्छ र उसको बेच्ने ठाउँ भनेको सेल्स रुम भनेको चाहिँ त्यो हाम्रो फुल हाउस हो जहाँ हामीले त्यो मञ्चन गरेर त्यहाँ कानुन पास गर्ने प्रक्रिया निर्माण गर्छौँ। त्यसकारण सबै कुरा हामीले समितिमा काम गर्नुपर्छ। त्यो समितिमा काम गर्दै गर्दाखेरि र त्यो शून्य समयमा, विशेष समयमा र ढ्यापढ्याप गर्ने समयमा हामीले बोल्दै गर्दाखेरि हामीले जति बोलेका हुन्छौँ, हामीले ती काम, हामीले बोल्ने कुराहरूको अध्ययनको पाठमा साथीहरूले भनिसक्नु भएको छ। तर हामीले भन्दा धेरै हाम्रो सचिवालयले काम गरिदिएको हुन्छ थियो, तब मात्र हामीले त्यति धेरै प्रस्तुति गर्न सकेका हौँ। हामीले आफ्नो कर्म त निभाएका छौँ, सँगसँगै हाम्रो स्वकीयहरूले त्यसमा काम गरिदिएको कारणले मात्र हामीले धेरै कुराहरू त्यति सहज रूपमा गर्न सकेका थियौँ। तर पछिल्लो दिनमा सरकारले स्वकीय नै हटाइदिएको छ। अनि म एउटा अर्को तितो अनुभूति साझा गर्न चाहन्छु। त्यतिखेर कोलिसन सरकार बन्दै गर्दाखेरि गृह मन्त्रालयले त्यो इन्टेलिजेन्स परिचालन गर्ने खर्च कटौती गरेको थियो। त्यसको परिणाम अस्ति 23 र 24 गते घटना घट्दै गर्दा सरकारसँग इन्टेलिजेन्स केही पनि थिएन, किनकि त्यहाँ लगानी गर्नुपर्ने पाटोमा उसले एक रुपियाँ पनि लगानी गर्न सकेको थिएन। इन्टेलिजेन्सको कहाँबाट प्राप्त गर्न सक्थ्यो? अर्को पाटो, हाम्रा केही सांसदहरूले अहिले नै म 5 वर्षको तलब लिन्न भनेर घोषणा गरेको सुने। सुन्दा कति मजा लाग्छ, तर मैले 32 महिनामा त्यो संसदीय अभ्यासमा कहिले पनि मैले त्यो खर्च मेरो लागि उपयोग गरिनँ, तर त्यहाँबाट आएको त्यो तलब भत्ता मैले मेरो सचिवालय सञ्चालनको लागि उपयोग गरेका कारण आज म भएको छु र संसारका जुनसुकै ठाउँमा पनि आँखामा आँखा जुदाएर म मेरा कुराहरू राख्न सक्ने भएको छु र यो देशलाई चाहिने कानुन, जनतालाई चाहिने कानुन बनाउन सक्ने हैसियत बनाउन सकेको छु। त्यसकारण आफूले आफूलाई प्रमाणित गर्नको लागि रिसोर्सहरू सबै उपयोग गर्दै गर्दाखेरि कहिले पनि मैले सबै कुरा जानेको छु भनेर भन्नु भएन। मैले धेरै कुरा जान्न बाँकी छ भनेर यो देशका संविधानविद, कानुनविद, प्रशासक, सुरक्षाविदहरूसँग अत्याधिक धेरै सम्पर्क गर्ने, अत्याधिक धेरै संवाद गर्न, सिक्ने कोसिस गर्ने प्रयास गऱ्यौँ भने धेरै कुरा सहज रूपमा हामीले बुझ्न सक्छौँ। र अर्को कुरा, यो बाचापत्रको 37 नम्बर बुँदामा हामीले निजी क्षेत्र र उद्योगहरू कसरी सञ्चालन गर्ने भन्ने कुराको विषयमा स्पष्टसँग लेखेका छौँ। हामीले भाषण गर्दै गर्दाखेरि जनकपुर चुरोट कारखाना होस् या भृकुटी कागज उद्योग हामी सञ्चालन गर्नेछौँ भनेर कहिलेकाहीँ भाषण गरेको पनि सुनिन्छ। सुन्दा साँच्चै कति रमाइलो लाग्न सक्छ, जनताले ताली पनि बजाएका हुन सक्छन्, तर वास्तविक रूपमा त्यसको भित्रको अध्ययन गरेको छ कि छैन हामीले महसुस गर्नुपर्छ। उदयपुर सिमेन्ट उद्योग आजको दिनमा 3 अर्बभन्दा बेसी घाटामा 3 अर्बभन्दा बेसी दायित्वमा चलिरहेको छ, तर त्यहाँको चुनढुङ्गा 100 वर्षमा पुग्नको लागि उपलब्ध चुनढुङ्गा छ र यो राज्यको लगानी भनेको यो उद्योग सञ्चालन गर्दै गर्दाखेरि राज्यको पैसा खर्च गरेर लगानी गर्ने, सञ्चालन गर्ने कि नगर्ने भन्ने कुरा हामीले निर्णय गर्नुपर्छ। हाम्रो बाचापत्रको 37 नम्बरमा स्पष्टसँग लेखिएको छ, पब्लिक प्राइभेट पार्टनरसिपमा हामीले निजी क्षेत्रसँग सहकार्य गर्छौँ भन्दै गर्दाखेरि ट्याक्स पेयरको पैसा त्यहाँ लगानी गर्ने कि नगर्ने भन्ने कुरा निर्णय गर्नुभन्दा अगाडि मैले के बोल्ने भन्ने कुरा तथ्यमा आधारित भएर बोल्नुपर्छ। यति कुराहरू राख्दै गर्दा धेरै अनुभूतिहरू यहाँहरूसँग साझा गर्नको लागि आगामी दिन छँदैछन्। हामीले जानेका सबै कुराहरू यहाँहरूसँग साझा गरेर यो देश निर्माण गर्ने यो महाअभियानलाई टुङ्गोमा पुर्याउँछौँ। यो हाम्रो बाचा प्रतिबद्धता हो र यसमा सबैजनाले त्यो सफलता हासिल गर्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। धन्यवाद। जय घन्टी, जय देश।